यस्तो कन्त नरक हो। यहाँ नै स्वर्ग छ, यहाँ नै नरक छ। जो सुख छ त्यही हो नरक, जो स्वर्ग छ त्यही हो सुख। हमारी यो वेदको छ, सुख दुःख दिने पनि आफ्नै हात हुन्, अर्काले कसैले दिएर कसैलाई सुख दुःख हुँदैन। आत्मनः प्रतिकूलानि तेषां न समाचरेत्। आफ्नो हातले कमाएको कमाइ हो, अहिलेको कमाइ परेपछि मरेपछि अनि खानुपर्छ, पूर्व जन्मको कमाइ यहाँ खानुपर्छ। त्यस कारणले हामीहरूले अर्कालाई दुःख दिने, अर्काको हो भन्ने ठान्ने अज्ञान हो। हामीले आफ्नै दुःख खाने, आफ्नै सुख खाने। सत्यवादमा कुनै विवाद छैन, वेदवादमा कुनै कुनै भेद छैन र सबै कुरा निर्विवाद छन्, निर्विकल्प छन्। 5,32,000 वर्षको कलियुग मात्र भन्ने गणितका गणनाका अधीनमा बाँधिएका युग पनि छैनन्। वैदिक युगहरू गणितमा बाँधिएका छैनन्। अनि कलि शयनो भवति, जो सुतिरहेको अल्छी छ त्यो कलि हो, देश हो, जाति हो, व्यक्ति हो। विद्यमानस्तु द्वापरः उच्चसं त्रेता भवति कृतं संपद्यते कर्म तस्मात् परैव परैवेति। तृतीया कलियुग, तृतीया अल्छी कलियुग हुन्छ। देश, जाति, धर्म, व्यक्ति जो भए पनि त्यो कलियुग हो। तृतीया अल्छीलाई कलि भनिन्छ। उठाउँ कि नउठाउँ भनेर सन्देह गर्ने, संशय गर्ने यो द्वापर युग हो। द्वापर युगमा दुई तर, यता जाउँ कि उता जाउँ, दाल खाउँ कि भात खाउँ, कसो गर्ने, उठाउँ कि नउठाउँ, उठाउँ भने काम गर्नु पर्ला, नउठाउँ भने भोट लाग्यो, के गर्ने भन्ने अल्छी पनि सुतिरहेका हुन्छन्। ती सुतिरहेका कलिले पनि द्वापर युगको रूप धारण गरेका छन्। त्यो द्वापर भनेको कुनै युग होइन, गणितका आधारमा कुनै युग हुँदैन। वैदिक सत्यवादमा, वैदिक साम्यवादमा, रामशाहका राज्यमा कुनै पनि यो सुतिया अल्छी कलि छैन। अब त उठ्नै पर्यो भनेर उत्थानशील विकासोन्मुख त्रेतायुग हो। राम्रो लक्ष्य ताकेर हात्ती चले झैँ हात्ती चले, हात्ती चले बजार, कुकुर भुके हजार भनेर अगाडि चल्ने कृतयुग सत्ययुग हुन्छ। अर्थात् यो हामी कलियुगमा छैनौँ, सत्ययुगमा छौँ। सत्य व्यवहार आज जापानमा सत्ययुग छ। आज यस्तै अरू पनि सानातिना देश छन्, सानातिना अरू देश पनि छन् जापान जस्ता, तिनमा पनि सत्य छ। त्यहाँ रुपियाँको भित्र राख त्यसै राखेको छ, त्यसको त्यो सिसाको बाहिर ढोका लागेको छ, सिसा तोडेर पनि चोर जाँदैन, केही पनि गर्दैन, एक पैसा चोरी हुँदैन। सत्यको प्रतिष्ठा भएका ठाउँमा चोरीको नाम हुँदैन। जहाँ चोर, जार, बदमास, गुन्डा, लुच्चाहरू अल्छी जहाँ हुन्छन् त्यो ठाउँमा यो हुन्छ चोरी। यो चोरी रामशाहका पालामा थिएन। रामशाहले चोरीको नाम चोरलाई दण्ड दिनुपर्छ भन्ने यहाँ दण्डविधि बनाएकै थिएन। यो चौतारामा बसेर ढोरका सामविषाईले ल्याएको यहाँ तीर्थे मुद्दा पनि भालुखोलाका कालु सार्कीले यहाँ सुनिदियो र लौ यो मुद्दा त सुन्न कठिन छ, वादीको पनि उस्तै छ, प्रतिवादीको उस्तै छ, लेखाइ पनि उस्तै छ, भनाइ पनि उस्तै छ, सबैको यो एकै जस्तो छ। त्यसलाई हामीले सुन्न सकेनौँ। यो चौतारीमा, यो सभामा, रामशाहका सभामा कोही छौ भने आऊ उठ, त्यसो सबैले न्याय गर्न सकिन्छ भनेर रामशाहले भन्दा भालु खोलाका कालु सार्कीले उठेर आज्ञा पाए, हुकुम पाए, मैले त्यसको गरिदिन्छु, न्याय गरिदिन्छु भनेर ठिक भन्दाखेरिमा पाइन्छ। रामशाहका सभामा सबैले न्याय गर्न पाइन्छ भनेर बस्नु।
पाइन्छ, सबैले न्याय गर्न पाइन्छ जनतामा। न्यायाधीशको पगरी लिएको कुनै पनि छैन। सबै मानव न्याय पाउँछ, न्याय दिन सक्छ, न्याय लिन सक्छ, यहाँ अन्याय हुँदैन भनेर न्याय हराए गोर्खा जानु, विद्या हराए कास्ती जानु भनेर कास्ती भनेको पोखरा, जहाँबाट द्रव्य शाहका पुर्खा आए, जहाँ कालु शाह आए, जहाँबाट गएर दमदुङमा कालु शाहले नसकेपछि अनि जसवन्त शाह आए। जसवन्त शाह वहाँबाट तीन छोरालाई, एकलाई नरहरि शाहलाई दमदुङको राजा, नरपति शाहलाई कुसुम नुनखानीको हाकिम र द्रव्य शाहलाई गोर्खाको राजा बनाएर पठाए। गोर्खाको राजा आएर द्रव्य शाहले द्रव्य कमाई राम जमाई पृथ्वी फुलाई फलाई भन्ने यो गोर्खामा आएर न्यायको स्थापना गरे। यो न्याय आज पनि उत्तिकै छ। जान्नेले जानेका छन्, नजान्नेले नमान्नेले नमानुन्, तर न्याय हराए गोर्खा जानु, गोर्खामा अन्याय हुँदैन। गोर्खामा बच्चा बच्चाले न्याय गर्न सक्छ। यहाँका एक एक खेताला गोठाला घट्टाला एउटा खोलाको माझीले र माथिको चौतारामा बसेकाले अथवा गद्दीमा बसेकाले एउटै न्याय गर्छ भनेर यहाँ ख्याति छ। त्यसैले न्याय हराए गोर्खा जानु भनेको हो। र राम्रो लक्ष्य काटेर जो हात्ती चले झैँ बजारमा अगाडि हात्ती चले बजार कुकुर भुके हजार भनेर अगाडि दमदने कृतयुग सत्ययुग हो। अर्थात् युग भनेको हामीले आफ्नै बनाएका छौँ, युग गणितले बनाएको छैन। गर्ग ऋषिका सन्तान यहाँ छन्, गर्गको गणितमा पनि यो छैन, भृगुका गणितमा यो छैन। भृगु ऋषिले धुरकोटको राजा तारक बहादुर, धुरकोटका राजा राजकुमार ऋषिकेश शाह अस्ति देहावसान भयो, उनका प्रकाश अहिले बाहिर छन्। त्यसै गरी भिरकोटमा पनि त्यही भृगु ऋषिको गणित छ र गर्ग जुम्ला 18 दरा जुम्लामा जानुबा दरा र गैजानचोकमा भृगु ऋषिको आश्रम छ। भृगु ऋषिका सन्तान यहाँ आज सभापति छन्। यस्तै गरी हाम्रा हिमालमा 88,000 ऋषिमुनिका जन्म कर्म तपोभूमि छन्। सम्पूर्ण 33 कोटी देवी देवताका जन्म कर्म तपोभूमि छन्। यो देवदेश हो, हिमालय हो, हिमाल देवताहरूको देश हो, ऋषि मुनिको देश हो, ज्ञानीहरूको देश हो, यो मनुको देश हो। मनुको देश अझ मान्म भनिन्छ। मनु, मानवी, मानवी, मान्म महाचक्रलाई मनुको देश, मनुको राजधानी भनिन्छ। मान्म खाचक्रमा बसेर बनाएको, मनुले बनाएको विधान आज संसारका सबै देशले, अमेरिका, रुस, चीन, भारत आदि सबै देशले त्यसलाई आफ्नो विधान बनाएका छन्। विधानलाई अलि लम्बा चौडा गरेका छन्। हात्ती चले बजार कुत्ता भुके हजार भन्ने र अगाडि दम्कने कृतयुग हो, सत्ययुग हो। अर्थात् युग हामीले आफै बनाएको हो, बनाएका छन्। युगको कल्पना पछिका फलित ज्योतिषले यो 4,32,000को कलियुग भन्ने यो गणित नजानेर, युगको अर्थ नजानेर, युगको धर्म के हो त्यो नजानेर पछि आएका औरङ्गजेब पछि आएका यी फलित ज्योतिषले त्यस्ता युग बनाएका छन्। यो युग वेदमा छैन। वेदे भेदो न विद्यते, जस्तो खायो अन्न उस्तै हुन्छ मन। त्यस कारणले मनलाई हामीहरूले चोखो राख्नुपर्छ, चोखो अन्न खानुपर्छ, पवित्र खानुपर्छ। जाँड, रक्सी, कुखुरा, माछा मासु कसैले खानुहुन्न। त्यो खाएपछि फेरि हामीले पनि उस्तै जन्तु बनेर अर्काको खाद्य बन्नुपर्छ। दुर्गाले त्यो फालेर सत्ययुगको स्थापना गरेकी छन्। दुर्गाको अवतार हाम्रा हिमालमा भएको हो। दुर्गाका 18 भुजा मध्ये माथिल्ला भुजाको शस्त्रको नाम खुकुरी हो। दुर्गाको खुकुरीलाई हाम्रा सैनिकहरूले खुकुरी जगाउने, दुर्गा जगाउने भन्छन्। दुर्गा जगाएर अनि दुर्गाको जयकारा लगाएर जय काली जय गोरख भनेर संसारमा यो जयकारा लगाएर विश्वमा जसले जय गरेका छन् ती गोर्खा जाति संसारमा जहाँ गएर पनि शिर झुकाएर आएका छैनन्, शिर ठाडो राखेर आएका छन्। आफ्नो तिथो ढुङ्गो कहिले पनि नढाल्नु, तिथो ढुङ्गो तिथो राख्नु, ठाडो राख्नु भन्ने अर्ती मनुको छ र राम शाहको छ, लब्ध शाहको छ, पृथ्वी नारायणको छ। बुढा मरै भाखा सरै भनी भन्छन्। तिनीहरू सबै त्यो सुनाइ गएको भए हाम्रा सन्तानलाई सुनाउला र हाम्रा सन्तानले हाम्रा सन्तानलाई सुनाउनन् र यो राज्य खाने खानन् भनेको छ। यो ढुङ्गा झुकायो भने, शिर झुकायो भने, कैलाश कुटको टोपी झुकायो भने त्यसले आफ्नो देशलाई धर्मलाई झुकायो, त्यसले आफ्नो मृत्यु गर्यो, आफू मरेको ठहर छ। त्यस कारणले कुनै गोर्खालीले शिर झुकाउनु हुँदैन, शिर उच्चा राख्नुपर्छ, आफ्नो मुकुट उच्चा राख्नुपर्छ, आफ्नो हिमाल उच्चा राख्नुपर्छ। सूर्यले त्यो फालेर त्यो महिषासुरले कलियुग ल्याएको थियो, दुर्गाले त्यो फालेर सत्ययुगको स्थापना गरेको छ। मनुले कृतयुग चलाएका थियो, स्वयंले कलियुग मचाएको थियो, पृथ्वीले सत्ययुगको स्थापना गरे। हिरण्यकशिपुले कलियुग फर्काएको थियो र प्रहलादले सत्ययुगको स्थापना गरे। रावणले कलियुग मचाएको थियो, रामले फेरि कृतयुग सत्ययुग ल्याए। यो समय समयमा यो यस्मिन् समय राजा जायते तपोबला तेनायं धर्मिणा धर्म पालनीय प्रयत्न। जुन बेला त्यो धर्मात्मा राजा हुन्छ त्यसले सत्ययुग गर्छ, त्यो कलियुग जस्तो अज्ञानी हुन्छ, शिक्षा बाहिरबाट ल्याउँछ, बाहिरबाट कला ल्याउँछ, बाहिरबाट अन्न ल्याउँछ, बाहिरबाट पैसा मागेर ल्याउँछ, माग्ने ठग्ने बन्छ। आफ्नो विश्व नेवारकी जस्तो आफ्नो धनराशिलाई नजानेर, नसुनेर, नमानेर बाहिरको हात थापेर अर्काको सुख चाटेर आउँछ, बाहिरको पैसा लिएर आउँछ। त्यसले शिर झुकाएको ठहर छ र त्यसले कलियुग डाकेको ठहर छ। ईश्वर निराकार भइकन पनि साकार छ। ईश्वर निष्कलङ्क भइकन पनि निष्क्रिय भइकन पनि सक्रिय छ। ईश्वर एक भइकन पनि अनेक छ। ईश्वर अणु भइकन पनि महान छ। ईश्वर परमाणुमा, परमाणुदेखि महान भूगोलमा टन्न भरिएको छ। ईश्वर परोक्ष भइकन पनि प्रत्यक्ष छ। चराचर जीव जन्तुका मनभित्रका साक्षी चेता केवल निर्गुण भनिएको यो हृदयका गुफामा बसेको, हृदयका कुहर र जहर गुफामा बसेको भइकन पनि सबैका ठाउँ ठाउँमा टन्न भरिएको छ। कुनै ठाउँ ईश्वरदेखि खाली छैन। क्षितिजल पवनात्म व्योम बन्हिन्दु सूर्य जगति वितत रूपा मूर्तयो तैः यस्य। ईश्वरका साकार विराट अष्टमूर्ति पृथ्वी, जल, अग्नि, वायु, आकाश, चन्द्रमा, सूर्य, आत्मा, जीवात्मा प्रत्यक्ष स्वरूपमा विद्यमान हुन् र तत्सृष्टा तदेवानुप्राविशत। अष्टमूर्तिको सृष्टि गरेर आठै मूर्तिका मनोमन्दिरमा घर पैसो गरी